गन्तीको पुस्तक अध्याय 18। पुजाहारीहरू र लेवीहरूको सेवाको भार। पद 1। अनि परमप्रभुले हारूनलाई भन्नुभयो, तिमीले अनि तिमीसित तिम्रा छोराहरूले र तिम्रा बाबुको घरानाले पवित्र स्थानको अधर्मको भार बोक्नेछौ। तिमीले र तिमीसित तिम्रा छोराहरूले तिमीहरूका पुजाहारी पदको अधर्मको भार बोक्नेछौ। 2। अनि लेवी कुल अर्थात् तिम्रा बाबुको कुलका तिम्रा भाइहरूलाई पनि तिमीले आफूसँग ल्याऊ र तिनीहरू तिमीसँग मिलिरहन् र तिम्रो सेवा गरून्। तर तिमीले र तिमीसित तिम्रा छोराहरूले साक्षीको निवास स्थानको सामु सेवा गरून्। 3। अनि तिनीहरूले तिम्रो देखरेखको भार र सारा निवास स्थानको देखरेखको भार उठाउन्। केवल तिनीहरू पवित्र स्थानका सरसामानहरू र वेदीको नजिक नआउन्, नत्र तिनीहरू मर्छन् र तिमीहरू पनि मर्छौ। 4। अनि तिनीहरू तिमीसँग मिलिरहन् र निवास स्थानको सारा सेवाका निम्ति भेट हुने पालको देखरेखको भार उठाउन् अनि कुनै पनि पराई मानिस तिमीहरूको नजिक नआओस्। 5। अनि तिमीहरूले पवित्र स्थानको देखरेखको भार र वेदीको देखरेखको भार उठाउन् र इस्राएलीहरूमाथि अब फेरि क्रोध आइ नपरोस्। 6। अनि मैले हेर, इस्राएलीहरूको बीचबाट तिमीहरूका लेवी भाइहरूलाई लिएको छु, तिनीहरूले भेट हुने पालको सेवा गरून् भनेर परमप्रभुका निम्ति तिनीहरू तिमीहरूलाई दानको रूपमा दिएका छन्। 7। यसकारण तिमीले र तिमीसित तिम्रा छोराहरूले वेदीको र बीचको पर्दाभित्रको हरेक कुराका निम्ति आफ्नो पुजाहारी पद सम्हाल्नु र तिमीहरूले सेवा गर्नु। मैले तिमीहरूका पुजाहारी पद चाहिँ दानको सेवा स्वरूप तिमीहरूलाई दिएको छु। अनि कुनै पराई मानिस जो नजिक आउँछ त्यो मारियोस्। पुजाहारीका निम्ति हुने भाग। पद 8। तब परमप्रभु हारूनसँग बोल्नुभयो, हेर, इस्राएलीहरूका सबै पवित्र गरिएका थोकहरूबाट मैले मेरा माथि उचाल्ने भेटीहरूको जिम्मा तिमीलाई दिएको छु। अभिषेकको भागको रूपमा मैले ती कुराहरू तिमीलाई र तिम्रा छोराहरूलाई सदा रहिरहने विधि अनुसार दिएको छु। 9। आगोद्वारा चढाएका बलिहरूबाट परम पवित्र वस्तुहरूमा यो चाहिँ तिम्रो हुनेछ। तिनीहरूको हरेक भेटी अर्थात् तिनीहरूको हरेक अन्न बलि, तिनीहरूको हरेक पाप बलि र तिनीहरूको हरेक दोष बलि जो तिनीहरूले मलाई दिन्छन्, यो तिम्रा निम्ति र तिम्रा छोराहरूका निम्ति परम पवित्र ठहरियोस्। 10। परम पवित्र ठाउँमा तिमीले यसलाई खानु, हरेक पुरुषले यसलाई खाओस्, यो तिम्रा निम्ति पवित्र ठहरियोस्। 11। अनि यो तिम्रो हो, इस्राएलीहरूका सबै डोलाउने भेटीहरू सहित तिनीहरूको दान रूपी उचाल्ने भेटी। यो कुराहरू मैले तिमीलाई र तिमीसित तिम्रा छोराहरू र तिम्रा छोरीहरूलाई सदा रहिरहने विधि अनुसार दिएको छु। तिम्रा घरमा हरेक जो शुद्ध छ उसले यसबाट खाओस्। 12। तेलको सबै उत्तम भाग अनि नयाँ दाखमद्य र गहुँको सबै उत्तम भाग अर्थात् तिनीहरूले परमप्रभुलाई दिएका तिनीहरूलाई पहिलो फलहरू मैले तिमीलाई दिएको छु। 13। तिनीहरूको देशमा भएका सबै कुराहरूका पहिलो फलहरू जो तिनीहरूले परमप्रभुकहाँ ल्याउँछन् ती तिम्रा हुनेछन्। तिम्रो घरहरूमा हरेक जो शुद्ध छ उसैले यसबाट खाओस्। 14। इजरायलमा अर्पण गरिएको हरेक वस्तु तिम्रो हुनेछ। 15। हरेक गर्भ खोल्ने जेठो चाहिँ, चाहे त्यो मानिसको होस् वा पशुको, जो तिनीहरूले सबै प्राणीहरूबाट परमप्रभुलाई चढाउँछन्, त्यो तिम्रो हुनेछ। तिमीले मानिसको निम्ति मानिसको जेठोलाई चाहिँ निश्चय दाम तिरेर छुटाउनु र अशुद्ध पशुहरूको पहिलो जन्मेकोलाई पनि दाम तिरेर छुटाउनु। 16। अनि जो छुटाइन्छ 1 महिनादेखि माथिकालाई तिम्रो मूल्याङ्कन अनुसार पवित्र स्थानको सेकेल मुताबिक जो 20 गेराको हुन्छ 5 सेकेल चाँदी तिरेर तिमीले छुटाउनु। 17। तर गाईको पहिलो जन्मेकालाई, भेडाको पहिलो जन्मेकालाई वा बाख्राको पहिलो जन्मेकालाई तिमीले नछुटाउनु, ती पवित्र छन्। तिमीले तिनको रगत वेदीमाथि छर्कनु र तिनका बोसो चाहिँ परमप्रभुका निम्ति मिठो बास्ना दिने आगोद्वारा चढाएको बलिको रूपमा तिमीले जलाउनु। 18। अनि जसरी डोलाउने भेटीको छाती र दाहिने फिला तिम्रा हुन्, त्यसरी नै तिनको मासु तिम्रै हुनेछ। 19। इजरायलीहरूले परमप्रभुलाई चढाएको पवित्र वस्तुहरूका सबै उचाल्ने भेटीहरू मैले तिमीलाई र तिमीसित तिम्रा छोराहरू र तिम्रा छोरीहरूलाई सदा रहिरहने विधि अनुसार दिएको छु। यो त तिम्रा र तिमीसित तिम्रा सन्तानका निम्ति परमप्रभुको सामु सदा रहिरहने नुनको बाचा हो। इजरायलीहरूका दशौं अंश लेवीहरूका निम्ति हुने भाग। पद 20। अनि परमप्रभुले हारूनलाई भन्नुभयो, तिनीहरूको देशमा तिमीले कुनै पैतृक सम्पत्ति पाउने छैनौ, न त तिनीहरूको बीचमा तिमीले कुनै भाग पाउनेछौ। इजरायलीहरूको बीचमा म नै तिम्रो भाग र तिम्रो पैतृक सम्पत्ति हुँ। अनि हेर, मैले इजरायलीहरूमा लेवीहरूलाई उनीहरूले गरेको उनीहरूको सेवा अर्थात् भेट हुने पालको सेवाका निम्ति पैतृक सम्पत्तिको रूपमा सबै दशौं अंश दिएको छु। 22। अनि अबदेखि उसो इजरायलीहरू फेरि भेट हुने पालको नजिक नआउन्, नत्र तिनीहरूले पापको भार बोक्नेछन् र मर्नेछन्। 23। तर लेवीहरूले भेट हुने पालको सेवा गरून् र उनीहरूले नै तिनीहरूको अधर्मको भार बोकुन्। तिनीहरूका पुस्ता पुस्तासम्म यो सदा रहिरहने विधि ठहरियोस् र इजरायलीहरूको बीचमा उनीहरूले कुनै पैतृक सम्पत्ति पाउने छैनन्। 24। तर इजरायलीहरूका दशौं अंशहरू जो तिनीहरूले परमप्रभुका निम्ति माथि उचालिने भेटीको रूपमा चढाउँछन्, मैले लेवीहरूलाई पैतृक सम्पत्तिको रूपमा दिएको छु। यसैले मैले उनीहरूलाई भनेको छु, इजरायलीहरूको बीचमा उनीहरूले कुनै पैतृक सम्पत्ति पाउने छैनन्। 25। तब परमप्रभुले मोशालाई यसो भन्नुभयो। 26। अनि लेवीहरूसँग कुरा गर र उनीहरूलाई भन, जब तिमीहरूले इजरायलीहरूबाट दशौं अंशहरू लिन्छौ, जो मैले तिनीहरूबाट तिमीहरूलाई तिमीहरूको पैतृक सम्पत्तिको रूपमा दिएको छु, तब तिमीहरूले त्यसबाट परमप्रभुको उचाल्ने भेटी अर्थात् दशौं अंशको दशौं अंश चढाओ। 27। अनि तिमीहरूको यो उचाल्ने भेटी चाहिँ तिमीहरूका निम्ति मानौ खलाबाटको अन्न र दाखको कोलबाटको भरपुरी झैँ ठहरिनेछ। 28। यसरी तिमीहरूले पनि इजरायलीहरूबाट पाएका तिमीहरूका सबै दशौं अंशहरूबाट परमप्रभुको उचाल्ने भेटी चढाओ। अनि तिमीहरूले त्यसबाट परमप्रभुको उचाल्ने भेटी पुजारी हारूनलाई देऊ। 29। तिमीहरूका सबै दानहरूबाट तिमीहरूले परमप्रभुको सबै उचाल्ने भेटी अर्थात् त्यसको सबै उत्तम भागबाट त्यसैबाट त्यसको पवित्र पारेको भाग चढाउनु। 30। यसैले तिमीले उनीहरूलाई भन, जब त्यसबाट तिमीहरूले त्यसको उत्तम भाग चढाउँछौ, तब यो लेवीहरूका निम्ति मानौ खलाको उब्जनी र दाखको कोलको आम्दानी झैँ ठानिनेछ। 31। अनि तिमीहरूले र तिमीहरूका घरानाहरूले यो कुनै पनि ठाउँमा खान सक्छौ, किनकि भेट हुने पालमा गरेको तिमीहरूको सेवाको निम्ति यो तिमीहरूको ज्याला हो। 32। अनि तिमीहरूले त्यसबाट त्यसको उत्तम भाग चढाएका हुनाले तिमीहरूले यसको खातिर पापको भार बोक्नु पर्दैन। अनि इजरायलीहरूका पवित्र वस्तुहरू तिमीहरूले अशुद्ध नतुल्याउनु, नत्र तिमीहरू मर्नेछौ।